सङ्कल्प। म काठमाडौँको यो नैकाप भन्ज्याङनिरबाट बोलिरहेको छु। दसैँको 3 दिन अगाडि चाहिँ काठमाडौँ नैकाप क्षेत्रमा काठमाडौँ बाहिरिने यात्रुहरू, दसैँ मनाउन आएको यात्रुहरू चाहिँ यसरी चाहिँ सयौँ गाडीहरू आउछन्। बिहान 6 बजेदेखि वाच गरिरहेको छु। सयौँ गाडीहरू चाहिँ पश्चिमतिर, हाम्रो काठमाडौँ पश्चिम जुन थानकोट काठमाडौँ बाहिर जाने यात्रु यसरी चाहिँ बाहिर नै भयो। काठमाडौँ बाहिरिने गाडीहरू चाहिँ सिटको क्षमताभन्दा पनि धेरै यात्रुहरू चाहिँ गाडीमा रहेको देखिन्छ भने काठमाडौँ भित्रिने यात्रुहरू चाहिँ गाडी करिब खाली खाली जस्तो गाडीहरू भित्रिरहेका छन्। त्यस्तोमा चाहिँ अब सम्भावित दुर्घटनाका जोखिमहरू पनि देखिन्छ, धेरै जोखिम देखिन्छ। यसरी चाहिँ यात्रु सिट क्षमता डिलक्स खालका बसहरूमा समेत सिट क्षमताभन्दा बढी बिचमा मुढा राखेर अनि चाहिँ त्यसपछि मान्छे बिचमा उभिएर पनि सवार रहेको, यात्रु सवार भएको चाहिँ मैले देखेको छु। यही यस्तो जाम रहेको छ बिहानदेखि यस्तो खालको छ। ठ्याक्कै अघिल्लो वर्ष आजभन्दा 6 महिना अगाडि यो जुन सडक विस्तार हुँदाखेरि यो काठमाडौँ बाहिरको ठ्याक्कै यस्तो खाली खाली देख्न सक्नुहुन्छ। सडक विस्तार हुँदाखेरि चाहिँ यस्तै खालको जाम रहेको थियो। अर्को पनि काठमाडौँ बाहिरबाट भालङ दाङबाट आएको गाडी छ, पनि खाली खाली देख्न सक्नुहुन्छ, खाली रहेको छ, यात्रु नै खासै छैनन् भने आजभन्दा 6 महिना अगाडि चाहिँ सडक विस्तार हुँदा पनि यस्तै खालको जाम रहेको थियो भने आज चाहिँ र अघिल्लो वर्षको दसैँमा पनि म यही ठाउँमा यही लोकेसनमा भएर मैले चाहिँ भिडियो टिपेको थिएँ र अघिल्लो वर्षको दसैँमा पनि यस्तो खालको जाम चाहिँ थिएन। र अहिले चाहिँ अधिक यात्रुहरू चाहिँ राजधानी बाहिर जानुभएको छ। अनि चाहिँ यहाँका स्थानीय गाडीहरू सवारी साधनहरू पनि स्थानीय यात्रुवाहक गाडीहरू पनि त्यति गुडेका देखिँदैनन्। अर्को काँक्राभिट्टाबाट आएको बस यहाँले देख्न सक्नुहुन्छ, पनि खाली खाली छ। दुईजना मात्रै यात्रु देखेँ मैले। बसहरू लामै जाम छ, बिस्तारै गाडी गुडिरहेका छन्। झन्डै 800 मिटरको दूरी देखाइरहेको छु मोबाइलबाट। हजुर, यस्तो खालको काठमाडौँ भित्रिने गाडीहरू पुरै करिब करिब शून्य अवस्था जस्तो रहेको छ भने काठमाडौँ बाहिरिने गाडीहरू चाहिँ धेरैभन्दा यस्तो जाम रहेको छ। काठमाडौँको नजिकै यहीँ धादिङबाट आएको गाडी समेत खाली खाली जस्तो देखिन्छ हेर्दाखेरि। यो धादिङबाट आएको गाडी हो यो, करिब करिब खाली खाली छ, त्यस्तो यात्रु नै छैनन् भने बाहिर जाने गाडीहरू चाहिँ सबै मालवाहक यात्रुवाहक सबै गाडीहरू। मैले अघि भर्खर एउटा ट्रकमा झन्डै 100 जना जति ट्रकको पछाडि चाहिँ बसेको मैले देखेको थिएँ। खास कानुन अनुसार त्यसरी बोक्न नमिल्ने हो। यस्तो खालको जामहरू अहिले चाहिँ हल्का जाम कम भएको हो कि जस्तो देखिन्छ। जाम उस्तै उस्तै छ। काठमाडौँ भित्रिने गाडीहरू यताको सडकमा करिब करिब खाली छ। स्थानीय बसहरू, स्थानीय गाडीहरू सम्भवतः रिजर्भ भएर बाहिर हुनुपर्छ। यस्तो प्याक रहेको छ, मान्छेहरू अधिक चाप रहेको छ। यस्तो लाग्दैछ कि यो सडक भनेको यो बस पुरै चारैतिर बस मात्रै जम्मा हुने, बस मात्रै रुक्ने, बस मात्रै रहने सडक हो जस्तो देखिन्छ। एक हिसाबले यो दृश्य देख्दाखेरि चाहिँ रमाइलो पनि देखिन्छ भने अर्को हिसाबले वातावरण पर्यावरण हिसाबले चाहिँ यो एकदम हानिकारक प्रतिकूल मानिन्छ, मान्न सकिन्छ। यस्तो देखिन्छ दृश्यहरू यहाँको। जाम बिहान मैले 6 बजेदेखि यस्तै खालको यो